सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार, रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ
अनि म सुमित्रा लामा। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित 5वटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
सातवटा ओडा रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ।
नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासम्म प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाबदेहिता र नागरिक गाउँपालिकाका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ।
कार्यक्रम हाम्रो उमाकुण्डको आज पहिलो अङ्क हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएका विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि
र कार्यक्रमको अन्त्यमा रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 को स्वास्थ्य, भौतिक पूर्वाधार, सुशासन, नागरिक सहभागिता, रोजगार, कृषि तथा पर्यटन प्रवर्धन, बजेट खर्चमा पारदर्शिता, विपन्न तथा विपदग्रस्त परिवारलाई गरिएको सहयोग लगायतका बारेमा वडा अध्यक्ष गुणकुमार थापासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिका सातवटा वडामा फैलिएको छ। यो गाउँपालिका शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद क्षेत्रको दिगो विकासका लागि दीर्घकालीन दृष्टिकोणसहित अघि बढिरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र प्रभावकारी कार्यान्वयन गर्ने प्रक्रियामा गाउँपालिका निरन्तर सक्रिय छ। विशेषतः दुर्गम भेगका नागरिकसम्म सेवा पुर्याउने लक्ष्यसहितको यस प्रयासले उमाकुण्डलाई समन्वयित विकासको नमुना र नयाँ सम्भावनाको दिशामा अग्रसर गराएको छ।
कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शंकर बरुवाल।
तिलगंगा आँखा प्रतिष्ठानको आँखा सेवा विस्तार गर्ने नीति अनुसार रामेछापको उमाकुण्ड गाउँपालिकामा एकीकृत आँखा इकाइ स्थापना गर्न सम्झौता गरिएको छ। प्रतिष्ठान तिलगंगा जिल्ला सर्जरिकल आँखा केन्द्र रामेछाप र उमाकुण्ड गाउँपालिका बीच भएको सम्झौता अनुसार उमाकुण्ड प्राथमिक अस्पतालमा आधुनिक उपकरणसहित आँखा इकाइ सञ्चालन हुने भएको हो। यस इकाइबाट स्थानीयवासीले आधारभूतदेखि सर्जरिकलसम्मको आँखाको उपचार सुविधा पाउने उमाकुण्ड गाउँपालिकाले जनाएको छ। सेवामा नियमित आँखा स्वास्थ्य परीक्षण, औषधि वितरण, चस्मा उपलब्ध गराउने तथा आवश्यक परे सर्जरिकल उपचार समेत समावेश हुनेछ। तिलगंगा आँखा प्रतिष्ठानका अनुसार यो इकाइ सञ्चालनमा आएपछि ग्रामीण भेगका नागरिकलाई उपचारका लागि अन्य सहरमा धाउनुपर्ने आवश्यकता घट्नेछ। यस पहलले उमाकुण्ड मात्र नभई आसपासका पालिकाका बासिन्दालाई पनि लाभ पुग्ने अपेक्षा गरिएको छ। सम्झौतामा हस्ताक्षर तथा आदान प्रदान कार्यक्रममा गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनार, उपाध्यक्ष सावित्री सुनार र तिलगंगाका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। उमाकुण्ड गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा आर्थिक वर्ष 2081-82 सम्पन्न स्वास्थ्य कार्यक्रमको पालिका स्तरीय वार्षिक समीक्षा कार्यक्रम सम्पन्न भएको छ। गएको शुक्रबार भएको कार्यक्रममा गाउँपालिका अन्तर्गत स्वास्थ्य संस्था, स्वास्थ्य इकाइ, विद्यालय, नर्स लगायत स्वास्थ्य सेवा उपलब्ध न्यूनतम सेवा मापदण्ड तथा अन्य सूचकहरूको प्रतिवेदन प्रस्तुत गरिएको थियो। गाउँपालिकामा एक अस्पताल, 6वटा स्वास्थ्य चौकी र एक स्वास्थ्य इकाइ सहित 8वटा स्वास्थ्य सेवा सञ्चालनमा रहेका छन्। सूचकको मूल्याङ्कनमा उत्कृष्ट स्वास्थ्य संस्थाको रूपमा उमाकुण्ड गाउँपालिका 7 स्थित भुजी स्वास्थ्य चौकीलाई 7,000 रुपैयाँ र प्रशंसा पत्रसहित सम्मान गरिएको थियो।
श्रोता, रामेछापको हिमाली क्षेत्रमा पर्ने उमाकुण्ड गाउँपालिकाका सातवटै वडाहरू आफ्नो क्षेत्रको दीर्घकालीन विकासका लागि सक्रिय रूपमा लागि परेका छन्। सबै वडाहरूले शिक्षा, स्वास्थ्य, पूर्वाधार, पर्यटन, सामाजिक विकास र खेलकुद जस्ता बहुआयामिक क्षेत्रलाई प्राथमिकतामा राखेका छन्। यहाँका वडाहरूले गाउँपालिकाका नीति, कार्यक्रम र बजेटलाई स्थायित्व, जवाफदेहिता र जनउत्तरदायी शासन प्रणालीको आधारमा प्रभावकारी रूपमा कार्यान्वयन गर्दै समन्वयित विकासको यात्रा अगाडि बढाइरहेका छन्।
कार्यक्रम हाम्रो उमाकुण्डको अन्त्यमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 को स्वास्थ्य, भौतिक पूर्वाधार, सुशासन, नागरिक सहभागिता, रोजगार, कृषि तथा पर्यटन प्रवर्धन, बजेट खर्चमा पारदर्शिता, विपन्न तथा विपदग्रस्त परिवारलाई गरिएको सहयोग लगायतका बारेमा वडाध्यक्ष गुणकुमार थापासँग गरिएको यो कुराकानी।
उमाकुण्डबाट जोडिरहेका, वडाबाट जोडिरहेका उमाकुण्ड गाउँपालिकाको सन्दर्भमा हाम्रो वडादेखि गाउँपालिकासम्म जाने यातायातका सुचारूहरू सबै पूर्णता पाएका छन् र यो पूर्णता हुँदै काठमाडौँसम्म आवाजात गर्न पनि हाम्रो स्थानीय टोलबाटै त्यस्तो समस्या नरहेको अवस्था देखिरहेको छ। उमाकुण्ड 3 नम्बर वडाबाट अहिलेसम्म चाहिँ यातायातको खण्डमा पनि हाम्रो टोलदेखि सबै सुचारू भएको छ। त्यस्तो अहिले हामी निर्वाचित भएदेखि नै अहिलेसम्म त्यस्तो व्यस्तता खप्नु परेको छैन। यातायातमा अगाडि नै बढेको छ यो यातायात खण्डमा पनि। र स्वास्थ्य क्षेत्रमा पनि अहिले धेरै स्वास्थ्यहरूमा हाम्रो एउटा उमाकुण्ड गाउँपालिकामा एउटा स्वास्थ्य चौकी छ। त्यो स्वास्थ्य चौकी मार्फत हामीले विभिन्न टोलमा महिला स्वयंसेविकाहरू छनौट गरेका छौँ र टोल टोलमा बस्ती बस्तीमा गएर उहाँहरूले पनि प्राथमिक उपचारहरू गराइरहेको अवस्था पनि छ। स्वयंसेविकाहरूले टोल टोलमा सबै चेकअप गर्नुहुन्छ, सबै कुरामा अप्ठ्यारा परेको कुराहरू पनि स्वास्थ्य चौकी मार्फत ल्याएर स्वास्थ्य कर्मीहरू पनि हामीले त्यही टोलमा लगेर हामीले प्रेसर बढी भएको सुगर चेकहरू जाँच स्वयंसेविका हाम्रोहरूले जानकारी गराए पश्चात चाहिँ हामीले स्वास्थ्यबाट पनि टोली खटाएरै त्यही ठाउँमा हामीले पठाउने गरेका छ स्वास्थ्य क्षेत्रमा पनि। र उमाकुण्डकै सन्दर्भमा हाम्रो यो नागरिकहरूले दिने सेवा प्रवाहमा पनि हामीले गाउँपालिकाको माध्यमबाट प्रत्येक वडा वडामै अहिलेसम्म हामीले राष्ट्रिय परिचय पत्रहरू वितरण हामीले दिने त्यहाँको नागरिक नयाँ नागरिकताहरू, हाम्रा कृषि दर्ताहरू, फर्म दर्ताहरू, विभिन्न किसिमका सेवा प्रवाहहरू नागरिकले पाउने पनि हामीले आफ्नै वडाबाट दिने गरेका छौँ। अहिलेसम्म गरिरहेको अवस्था पनि छ, यहाँको स्थानीयले पाइरहेको छ। अब यति बेला विशेष गरिकन हाम्रो यति यो साउन्डको माध्यममा पनि हाम्रो यो नवीकरण वयोवृद्धहरूको हाम्रो ज्येष्ठताहरूको नवीकरण गर्ने अवसर आएको छ, अपाङ्गहरूको, अशक्तहरूको। र हामीले वडाबाट चाहिँ यसपालाको चाहिँ हाम्रो वडामा निर्णय गरेर चाहिँ हामीले 180जना मान्छेहरूलाई चाहिँ काठमाडौँबाट पनि सेवा प्रवाह गरेका छौँ। हाम्रो यो नवीकरण गर्ने सन्दर्भमा उहाँहरूलाई काठमाडौँबाटै हामीले दिने सेवा गरेका छौँ भने 300 जति चाहिँ हामीले यही आफ्नै वडामा हामीले नवीकरण गरिसकेका छौँ। र विभिन्न नागरिकताहरू पनि हामीले काठमाडौँबाट सिफारिस दिएर मन्थली गरेर लगभग 20-30 जनाले सेवा प्रवाह लिइसक्नु भएको छ र अपाङ्ग कार्डहरू पनि। र अरू बाँकी चाहिँ अब तत्काल हामी गाउँपालिकामा निर्णय गरेर चाहिँ तत्काल अब यही दसैँ अगावै फेरि पनि नयाँ नागरिकताहरू वितरण र राष्ट्रिय परिचयहरू पत्र वितरण र भइरहेका अन्य सेवा सुविधाहरू पनि आफ्नै वडामा गाउँपालिकाको माध्यमबाट निर्णय गरेर र आफ्नै वडा वडामै यो कार्यक्रम राख्ने निर्णय गर्ने हामी तयारी गरिरहेका छौँ। र शिक्षा क्षेत्रमा पनि हामीले विभिन्न किसिमका हाम्रो उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 मा हाम्रा 7वटा विद्यालय छ, जसमा एउटा मावि छ, अरूमा एउटा निमावि छ, 1-8 चलेको छ भने अन्य 5वटा चाहिँ एक प्रावि चलेको छ, 1-5 चलेको छ। त्यसमा पनि दिने सेवामा बच्चाहरू एकदम गुणस्तर स्तरको लागि नै तहरूले एकदम निरन्तरता खटिराख्नु भएको छ। र भने माविमा लगभग 150जना विद्यार्थीहरू हुनुहुन्छ। 150जना विद्यार्थीमा हाम्रो 17जना टिचर शिक्षक हुनुहुन्छ। शिक्षकहरूले अहिलेसम्मको उमाकुण्ड गाउँपालिकामै गाउँपालिकाको सन्दर्भमा हामी शिक्षा क्षेत्रमा पनि अगाडि अब्बल नै जनता माविले अब्बल किसिमको एकदम खटिरहेको छ। यहाँ शिक्षामा पनि यस विद्यालयमा विभिन्न किसिमका माध्यमहरूबाट अहिले आएका नेट इन्टरनेटहरू जडान गरेर अब हामीले प्रणाली अनुसारै पढाउने माध्यम चलिसकेको छ। एकदम यहाँ 1-5 को 5मा इङ्ग्लिस मिडियम पनि चलाएको छ यस जनता माविले। यो तरिकाले चाहिँ हामीले अन्तर्विद्यालयमा अहिले निकै प्रभावकारी जनता मावि उमाकुण्डको प्रभावकारी जनता मावि एकदम प्रचलित अनुसार अगाडि बढिरहेको अवस्था छ। यसमाथि हामीले यस विद्यालयका विद्यार्थीहरूलाई एकदम आतुस र हताश नबनुन् भनेर यस विद्यालयका विद्यार्थीहरूलाई अन्तर विद्यालयमा जस्तै सिद्धेश्वरमा लगेर सिधै इक्जाम परीक्षाहरू लिने र उहाँको विद्यार्थीहरू ल्याएर जनता माविमा इक्जाम लिने, यो खालको अन्तर्विद्यालय परीक्षा प्रणाली पनि हामीले 5, 8, 10 को प्रणाली चलाइरहेको अवस्था छ। किनभने बच्चाहरूलाई एकदम आत्तिने, उनीहरू टोलिने आत्तिने भएकोले यो परीक्षामा अलिक आतुर रहने खालको यो एकचोटि यो खालको कार्यक्रम नै चलाइराख्ने अवस्था हामीले तयारी गरेका छौँ। शिक्षा क्षेत्रमा चाहिँ एकदम हामीले गुणस्तरीय खालको शिक्षक शिक्षिकाहरू हामीले टाढा टाढादेखि हामीले लिएका छौँ। यसमा चाहिँ एकदम बच्चाहरूको भविष्यको गुणस्तरको लागि एकदम अगाडि बढाइरहेको अवस्था पनि छ। हाम्रो यस विद्यालयले अहिलेसम्म एकदम ए ल्याउने धेरै विद्यार्थीहरू छन् यहाँ, ए ल्याएर अवस्था बढिरहेको छ। यस जनता माविमा एकदम विद्यार्थी सङ्ख्या बढ्दो रूपमा अब छ। यही पढाइको गुणस्तरले गर्दाखेरि पनि बाहिर गइरहेको अवस्था शून्यदेखि चाहिँ एकदम अहिले यहाँको स्थानीय यहाँको सबै मिलेर यहाँको व्यवस्थापन भौतिक मा पनि यस विद्यालयहरूमा उमाकुण्ड 3 नम्बरका 7वटा विद्यालयमा भौतिक संरचना पनि एकदम केही पनि अपुग भएको अवस्था देखिँदैन। अब त्यही भएर विद्यार्थी सङ्ख्या पनि एकदम घट्दो अवस्था भए पनि अहिले भौतिक संरचनामा चाहिँ सबै विद्यालयमा चाहिँ एकदम अब्बल खालका भौतिक संरचनाहरू छन्, राम्रो पनि छ।
हजुर हजुर
त्यसमा खानेपानी शौचालयमा पनि त्यस्तो उ छैन। उमाकुण्ड 3 को हकमा खानेपानीको सन्दर्भमा पनि खानेपानीहरू एकदम एक घर एक धारा सम्पन्न भइसकेको छ। मनहरू सबै हामीले पूर्ण रूपमा जोइन गरिसकेका छौँ। अब यसपाला आगामा पनि प्रदेशसँग विभिन्न किसिमका प्रदेशलाई यो योजनामा गरेर यहाँको भएको एउटा साफसुग्घर बृहत खानेपानी पनि यस 3 नम्बर वडामा भित्रिँदैछ र हाम्रो ती पानीहरू साफसुग्घर बृहत खानेपानी ल्याए पछाडि चाहिँ उमाकुण्ड 3का 650 घरलाई नै पुग्ने गरी 650 घरलाई नै पुग्ने गरी एउटा बृहत खानेपानी व्यवस्थापन गरिँदैछ। कृषि पशुमा पनि त्यत्तिकै खालको कार्यक्रमहरू भित्राइरहेको अवस्था छ। कृषिमा पनि हामीले प्रत्येक घर घरमा हामीले यो धान गहुँ कुट्ने मेसिनहरू यस्ता मेसिनहरू भित्राइरहेको अवस्था छ। चाककटरहरू, घाँस काट्ने अन्य औजारहरू पनि यान्त्रिकरणमा पनि हामीले धेरै यो खेत जोत्ने मेसिनहरू पनि हामीले एकदम सबै घर घरमा पुर्याउने लक्ष्य राखेको छ। पशुमा पनि एकदम बिमा सहितको कार्यक्रम ल्याएर प्रत्येकमा एक पशु विभिन्न किसिमका पशुहरू चाहिँ एकदम अहिलेका बिउ बिरुवा अनुसार ल्याएरै अगाडि बढाउने पनि कार्यक्रम राखिरहेको छ। यसमा हाम्रा एउटा चिरमालो गुम्बा छ। गुम्बा पनि हामीले प्रदेशबाट धेरै कार्यक्रमहरू पारेर गुम्बा पनि एकदम साबिक 9 नम्बर वडामा एउटा गुम्बा पर्छ। त्यो गुम्बा पनि धेरै किसिमको कार्यक्रमहरू भइसकेका छन्। गुम्बा एकदम राम्रो बनिसकेको छ। त्यहाँको स्थानीयहरूले पनि हामीले श्रम गरेर हामीले एउटा कार्यक्रम राखेर त्यहाँ धेरै कार्यक्रम भइसकेको छ। गुम्बा पनि उहाँहरूले श्रमदानबाटै आदि उदि काम गर्ने भए पनि आदि प्रदेशबाट हालेपछि उनीहरूले त्यसमा 100मा 100% नै काम गर्न सफल हुनुभएको छ। त्यहाँको गुम्बाको स्थानीयलाई पनि उमाकुण्ड 3मा पनि केही श्रमबाट काम गर्नु पऱ्यो भने धेरै मात्रामा प्रचार प्रचार नभएर मात्रै धेरै खड्किरहेको अवस्था छ। सूचनाको माध्यम र प्रचार प्रचार पाउने हो भने 3 नम्बर वडामा चाहिँ धेरै संरचनाहरू, बत्ती पानीहरू केहीको आवश्यकता देखिरहेको अवस्था छैन र रोजगारीमा पनि त्यत्तिकै अहिले धेरै रोजगार पनि यही ठाउँमा धेरै विकास परेर धेरै कामहरू गरिरहेको अवस्था छ। र वार्षिक कार्ययोजना पनि 2082-83 को कार्यक्रममा पनि हामीले धेरै यहाँ लगभग 2 करोड जतिको योजना भित्रिसकेको छ र यो करोडमा पनि यस 5 भदौ 30 गतेभित्र सम्झौता यो उपभोक्ता गठन गरेर 30 गतेभित्र हामीले असोज 4-5 गतेभित्र चाहिँ सम्झौता गरेर 2082 माघ र चैतमा हामीले विभिन्न किसिमका योजनाहरूलाई अनुगमन र चैतमा चाहिँ सबै रकमको भुक्तानी गर्नेसम्म हामीले कार्ययोजना, वार्षिक कार्ययोजना वडाले सम्पन्न गरिसकेको छ। र यस्ता कार्यक्रममा पनि गाउँपालिकाले विभिन्न किसिमका साथ सहयोग गर्नुभएको छ, त्यहाँको प्रशासनिक अधिकृतहरूले, अन्य प्रशासनका साथीहरूले र यस्ता योजनाहरूमा विशेष साथ सहयोग गरेर हामीले 2082-83 को पनि कार्यक्रमको ढाँचा तयारी गरिसकेको छ। यसलाई तयारी गर्नको लागि सेवा प्रवाहमा पनि हाम्रो वडाले दिने सेवा प्रवाह पनि अहिलेसम्म कुनै खालको टोलटोलमै गएर भए पनि दिन सक्ने कुराहरू र कानुनले दिने र लिने कुराहरूमा चाहिँ हामीले कसैलाई पनि कन्जुसाइ नगरी यस्ता कार्यक्रममा चाहिँ हामीले सेवाबाटै दिने, वडाबाट दिने सेवा प्रवाह पनि दिन सक्ने मिल्ने रहेछ भने हामीले टोलमा पनि त्यस्ता सामान्य नागरिकहरूलाई दिने अवस्था पनि गरिरहेको छ वडाले। र त्यस्तो वयोज्येष्ठता नसक्नेलाई पनि हामीले त्यही ठाउँमै वितरण गर्ने गरेको छ। हाम्रो ज्येष्ठता भत्ता वितरणहरू कार्यक्रम पनि हामीले वडाको माध्यमबाट 2-3 चोटि ल्याएर वितरण गरिरहेका छौँ। त्यस्तो नसक्नेलाई, अशक्तहरूलाई पनि हामीले उहाँहरूको अभिभावकलाई सिफारिसको माध्यमबाट उहाँहरूलाई आफ्नो ब्याङ्कसम्म नजाने वातावरण गरेर उहाँहरूलाई घरमै ल्याएर दिने सेवा व्यवस्था पनि वडाले गरिसकेको छ भन्ने यस्तै जानकारी गराइदिन्छु।
हजुर हजुर सर, अब जस्तो यहाँले निरन्तर रूपमा आफूले गरेको काम भनिराख्नु भएको छ र वडाले प्राथमिकतामा दिएका कुरा पनि भन्नुभएको छ। अलिकति यहाँलाई विशेष गरी यो हामी निर्वाचन को बेलामा अलिकति म त्यता धकेल्न चाहन्छु। विशेष गरी यहाँले आफ्नो एजेन्डा प्रस्तुत गर्नुभयो, त्यो एजेन्डाका आधारमा यहाँ निर्वाचित भएर पनि आउनुभयो र अहिले यति समय पनि व्यतीत भइसकेको अवस्था छ। विशेष गरी यहाँको निर्वाचनको बेलामा जनतामा राखेका एजेन्डाहरूले चाहिँ यहाँले गर्ने काममा, यहाँले अगाडि सारेको योजनाहरूमा कतिको प्राथमिकता पाएको महसुस भएको छ यहाँलाई?
हामीले एजेन्डा त्यो बेलाको चुनाव ताकामा पनि यहाँ धेरै यातायातहरू हाम्रो बर्खा टाइममा आइ नसकेको अवस्था थियो। हाम्रो वडा कार्यालयसम्म पनि बर्खामा यातायातहरू आउँदैन थियो। अहिले यातायातको खण्डमा पनि हामीले सम्पूर्ण वडा केन्द्र मात्रै नभएर वडैभरि लगभग शाखा वडामा पनि जाने वातावरण भइसकेको छ। हाम्रो यातायातको सन्दर्भमा स्वास्थ्य क्षेत्रमा पनि हाम्रो के अरे बत्ती, स्वास्थ्य बत्तीको क्षेत्रमा पनि, विद्युतीय क्षेत्रमा पनि विद्युत अलिक कम 3-4वटा वडामा नपुगेको अवस्था थियो। जस्तै कोरन्दु नेकाबान्द्रेमा पनि तल्लो भेगमा बत्ती नपुगेको अवस्था थियो। त्यो भेगमा हामीले बत्ती पुर्याउन सफल भएका छौँ केन्द्रीय योजनासँग जोडेर। र हाम्रो अन्य कुरामा पनि अब खानेपानीको सन्दर्भमा धेरै ठाउँमा अपुगहरू टुटे टुटे फुटेका थिए र हामीले खानेपानीको सन्दर्भमा पनि उहाँहरू समक्ष अहिलेसम्म जनगुनासो नरहने गरी काम गरिरहेको अवस्था पनि भइरहेछ हामी यहाँ।
हजुर, अब वडा मार्फत हुने सञ्चालन हुने कार्यक्रमहरूमा यो नागरिक सहभागिता, महिलाहरू मात्र होइन सबै समुदायलाई समावेश गर्ने अभ्यासहरू चाहिँ कसरी सञ्चालन भइरहेको छ, यसबारे पनि भनिदिनुहोस् न।
अन्य विविध शीर्षकका पनि बजेटहरू छन्, जस्तै अब बालबालिका, ज्येष्ठता, दलित यस्ता शीर्षकहरूलाई चाहिँ हामीले कार्यान्वयन गरेर उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूलाई बोलाएर विभिन्न किसिमको तालिम प्रवाह गर्ने, त्यस्ता किसिमको तालिम, उहाँहरूलाई सूचना प्रवाह गर्ने, यस्ता कार्यक्रमहरूलाई चाहिँ उहाँहरूलाई नै आफै कार्यक्रम बनाएर कार्यक्रम गर्न दिइरहेको अवस्था पनि छ। उहाँहरूको बजेटको चाहिँ उहाँहरूलाई सुनिश्चितता गरेर पनि उहाँहरूको कार्यक्रममा हामीले सब साथ सहयोग गरिरहेको अवस्था पनि छ यहाँको सन्दर्भमा।
हजुर, अब यो रोजगारी सिर्जना, अलिकति रोजगारीको कुरा त अघि पनि सुहाउनु भयो, तर पनि योसँग जोडिएका रोजगारी सिर्जना, कृषि तथा पर्यटन प्रवर्धनमा वडाले के कस्तो ध्यान दिइरहेको छ?
कृषि प्रवर्धनमा चाहिँ हाम्रो एउटा यहाँको चाहिँ पर्यटनमा चाहिँ एउटा उम्दी गुफा छ। त्यहाँ चाहिँ हाम्रो अहिले खासै हाम्रो सूचना र उहाँको सन्दर्भमा चाहिँ हामीले अहिलेसम्म यो हाम्रो सूचना प्रवाह धेरै नभएर पनि होला, उहाँहरू पर्यटन चाहिँ एकदम गुफा 15-20 मिटर गहिरो भित्र एकदम धेरै देउताहरू त्यहाँ छ भन्ने पुर्खा अनुसार यो गुफा चाहिँ पहिला हामीले सुने अनुसार चाहिँ एउटा गाई उत्पत्ति भएर त्यहाँ गुफाबाट निस्के पछाडि त्यो गुफा त्यहाँ छ भनेर पत्ता लागे पछाडि सयौँ वर्ष अगाडि चाहिँ त्यो गुफा पत्ता लागेको हो। त्यसलाई चाहिँ अहिले हामीले व्यवस्थापन त गर्दैछौँ। त्यहाँ हामीले बाहिरीबाट चाहिँ भित्र चाहिँ हाम्रो धेरै न्यूनतम धेरै खर्च लाग्ने भएकोले चाहिँ अहिले एउटा भूकम्पले गर्दा पनि 2072को भूकम्पले गर्दा अलिक त्यसलाई भित्र हलचल भइरहेको अवस्था छ। अझै पनि भित्र त छिरिरहेको छ। त्यसलाई व्यवस्थापन गऱ्यो भने उमाकुण्डको हलेसीको दोस्रो उम्दी गुफा भन्ने प्रचलित अनुसार पनि छ। अहिले यो चाहिँ हाम्रो यो सूचना र यो जानकारी नपाएर चाहिँ अलिक यसलाई चाहिँ ओझेलमा परेको हो कि जस्तो लागेको छ एउटा यो गुफा। र रोजगारीको सिलसिला पनि अब हाम्रो यस नजिकै धेरै हाइड्रोहरू चलिरहेको अवस्था पनि छ र वडामा भएका कामहरू पनि यहाँको स्थानीयले गरिरहेको अवस्था, बाहिरबाट ल्याइरहेको छैन, यहीँको स्थानीयले गरेको छ। र अन्य बाँकी रहेका रोजगारको सिलसिलामा पनि त्यहाँको चलेका प्रोजेक्टहरूसँग चाहिँ समन्वय गरेर आफूले जानेर उहाँहरूले सिप जानेको अनुसार उहाँहरूले पढे लेखेको र उहाँहरूको ज्ञान बुद्धि अनुसार चाहिँ उहाँहरूसँग सम्झौता गरेर यहाँको स्थानीयलाई नै रोजगार दिइरहेको अवस्था पनि छ।
हजुर, कृषि र पशुपालनमा यहाँको वडाको सम्भावना के कति छ र यो क्षेत्रको विकासका लागि चाहिँ यहाँहरूले अहिलेसम्म के गर्नुभएको छ?
कृषि र पशुको सन्दर्भमा हाम्रो लगभग 3 भेग छुट्याउन सकिन्छ। यहाँ खोलाको नजिकै हामीले कृषिका कुराहरूमा चाहिँ अहिलेसम्म हामीले गरिरहेका चाहिँ विभिन्न किसिमको कागती सुन्तला, कागती सुन्तलाहरू लगाइरहेको अवस्था छ तल्लो भेगमा भने यो बिच भेगमा चाहिँ हामीले नासपातीहरू, किवीहरू, अलैँचीहरू, खोला खाल्से अलैँचीहरू लाएर अहिले कृषिकोमा पनि राम्रो चलिरहेको अवस्था। यहाँ 3 नम्बर वडामा चाहिँ अहिले कृषि जन्य अलैँचीहरू धेरै उमाकुण्ड गाउँपालिकाकै बढी मात्रामा फल्ने 3 नम्बर वडामा अलैँची पनि हामीले अहिले अलैँची लगभग यहाँको स्थानीयले हिसाब गर्ने हो भने करोडको हिसाबमा चाहिँ स्थानीयले अलैँची पनि बाहिरिरहेको अवस्था छ। र आलु माथिल्लो भेगमा चाहिँ आलु जौगौहरू धेरै लाएर यो आलुमा पनि प्रवर्धन ल्याएर धेरै गरिरहेको अवस्था पनि छ। माथिल्लो भेगका आलुहरू अहिलेसम्म बिक्री वितरण गरेर धेरै गरिरहेको, माथिल्लो भेगमा चाहिँ धेरै आलुहरू गरिरहेको अवस्था पनि छ। त्यहाँ
हजुर, अब कृषिमा सबैभन्दा महत्त्वपूर्ण कुरा जोडेको विशेष गरी कृषि उत्पादन सँगसँगै सबभन्दा पहिलो कुरा चाहिँ बजार पनि हुने रहेछ। विशेष गरी कृषि उपजहरू राम्रो उत्पादन हुन्छ, तर सोचे अनुसारको बजार पाएन, मूल्य पाएन भने किसानको साँच्चै नै अब हामीसँग त त्यस्ता कोल्ड स्टोरहरू, कोल्ड च्याम्बरहरू पनि पर्याप्त मात्रामा छैन त्यसरी हामीले राख्नका लागि पनि, जसले गर्दाखेरि किसानहरू अलिकति धेरै मारमा पर्ने गरेको भन्ने गुनासोहरू पनि अन्यत्र आइराखेको अवस्था छ। विशेष गरी यहाँको ओडामा उत्पादन हुने कृषि उपजहरूको बजारीकरणका लागि पनि स्थानीय सरकारले समन्वय सहकार्य गरेको छ।
हाम्रो चाहिँ अब यो कृषि पशुमा चाहिँ अहिले यहाँको लाएर बिक्री भएर फ्यालिरहेको अवस्था चाहिँ छैन। हाम्रो सामान्य भने पनि यो बाम्ची भण्डारको हाट बजार चल्छ शुक्रबार, त्यो बजारमा लगेर रहेका सामग्रीहरू त्यही कृषि बजारले त्यहीँ लिइरहेको अवस्था पनि छ। यो विभिन्न किसिमका हाम्रो टोमेटोहरू, हाम्रो यहाँ रहेका सुन्तला जुनारहरू पनि त्यहाँ बिक्री वितरण भइरहेको अवस्था छ। यहाँ लाइकन अब आलुहरूमा आफ्नै बारी बारीमै किन्न आइरहेको अवस्था पनि छ। अहिले यहाँको कृषि र पशुमा यहाँ लाएर अहिलेसम्म अलि हामीले अझै खण्डीकरण गरेका छौँ, तपाईँहरू सामिक लाउनुपर्छ, धेरै लाउनुपर्छ भनेर गरिरहेको अवस्था छ। उहाँहरूले आफ्नो तरिकाले लाए पनि अहिलेसम्म यहाँनिर चाहिँ यो खुर्सानीहरू यस्ता कुराहरूमा चाहिँ अहिलेसम्म बिक्री भएन, हामीले बजार पानौँ भनेर चाहिँ यस्तो जनगुनासो। हामीले पनि वडामा एउटा कृषि भवन बनाएका थियौँ, यसको लागि बरु यहाँभन्दा बजारमै लगेर बेच्ने भनेर चाहिँ उहाँहरूले यस्तो सेवा गरेर उहाँहरूले आफ्नै, किनभने अहिले यातायातको पनि व्यवस्थापन भइसकेको छ, धेरै भयो भने उहाँहरू गाडीमा लगेर टोलमै लगेर भए पनि त्यस्तो बजारीकरण छैन भनेर चाहिँ खासै त्यस्तो गुनासो आएको छैन हाम्रो वडामा।
हजुर, अब यो विपन्न अनि विपदग्रस्त परिवारहरूको पनि व्यवस्थापनका कुरा पनि जोडेर आउँछ। विपद भन्ने कुरा कति बेला हुन्छ भन्ने नै थाहा हुँदैन होइन। विशेष गरी अब लेखाली भूभाग हाम्रो भौगोलिक बनावटको आधारमा पनि त्यो ठाउँहरूमा त्यस्ता सम्भावित घटनाहरू हुन सक्ने कुरा छ। त्यस्ता विपदग्रस्त परिवारहरूलाई सहयोगका लागि चाहिँ के कस्तो व्यवस्था मिलाइने गरिएको छ?
विपद व्यवस्थापनको लागि चाहिँ हाम्रो आगामी पोहोर पनि हाम्रो आठवटा घर बगाउन हाम्रो लाफ्रा भन्ने ठाउँमा 8वटा घर बगाएका थियौँ। घरहरूलाई पनि अहिले हामीले र अरू अन्य 17-18 घरलाई पनि हामीले त्यहाँ उहाँहरूले पाउने खाद्यान्नहरू, उहाँहरूलाई चाहिने आवश्यकता खाद्यान्नहरू सबै गर्न सफल भयौँ पोहोरको लागि। र नेपाल सरकारले पनि अहिले उहाँहरूले सम्झौता गरे अनुसार अहिले 8वटा घरको लागि चाहिँ उहाँहरूले सानो टहराहरू बनाएर बसिराख्नु भएको अवस्था छ। त्यो टहराहरू अहिले पहिलो चरणमा 25,000 आएको छ भने अब फेरि 25,000 चाहिँ तुरुन्त उहाँले घर बनाए पछाडि चाहिँ 50,000को दरले पाउनुहुन्छ र त्यस पछाडि विपदको लागि फेरि नेपाल सरकारको सम्झौता गरेर अगाडि बनाउनु भयो भने त्यो 8 घरको लागि चाहिँ 5 लाखको दरले दिने भन्ने एउटा सरकारले पनि लिइसकेको छ। र अन्य विपदमा परेका उसलाई पनि दिन वडाले दिन मिल्ने खालको सेवा प्रवाह उहाँहरूलाई दिइरहेको छ। जस्तै घर बगाइहाल्यो, आगो लागिहाल्यो भने पनि उहाँहरूलाई पालहरू व्यवस्थापन, खाद्यान्न व्यवस्थापन विपदबाट उहाँहरूलाई त्यस्तो समस्यामा नरहेको अवस्था पनि छ। वडाले व्यवस्थापन गरिरहेको छ, वडाले नसके पालिकाबाट पनि समन्वय गरेर उहाँहरूलाई वितरण गरेको अवस्था छ।
हजुर, यहाँले अघि सुरुमै भन्नुभयो सडक पूर्वाधारको कुरा त जोडिसक्नुभयो, तर मैले फेरि यहाँलाई त्यतैतिर केन्द्रित गर्न चाहेँ। विशेष गरी भौतिक पूर्वाधार विकासका कामहरू चाहिँ महत्त्वपूर्ण के के भए, साँच्चै नै अब वडा कार्यालयकै भवन छ कि छैन त्यसको कुराहरू यहाँले कसरी अगाडि बढाइराख्नु भएको छ, सडकको कुरा छँदैछ, त्यसलाई दीर्घकालीन रूपमा व्यवस्थापनका कुरा जोडेर त्यो आउने कुरा छँदैछ, स्वास्थ्य संस्थाहरूको भवन पर्याप्त छन् कि छैनन्, विद्यालयका भवनहरू पर्याप्त छन् कि छैनन्, त्यसको संरक्षणहरू कसरी गरिराख्नु भएको छ, यसबारे पनि भनिदिनुहोस् न।
हाम्रो सबै स्वास्थ्य भवनहरू बनिसकेको अवस्था छ। स्वास्थ्य चाहिँ हाम्रो पहिला पुरानै बनाइरहेको अवस्था छ, त्यस्तो बिग्रेको छैन। स्वास्थ्यमा चाहिँ एउटा आधी बनाइसके पछाडि उहाँको ठेकदारहरू चाहिँ अहिलेसम्म समन्वयमा आइरहेको अवस्था छैन। हामीले पटक पटक स्वास्थ्य हाम्रो जिल्लामा समन्वय गर्दा पनि हामीले अहिलेसम्म त्यो अब आउँछ भनेर भनिराख्नु अवस्था छ। समन्वयमा कुरा गर्दाखेरि आउँछ भनिरहेको छ र यो स्वास्थ्यको चाहिँ अहिले भवन अलिकति अपर्याप्त मात्रामा छ। अन्य हाम्रो विद्यालयका भवनहरू माथि केही कन्जुसाइ छैन, सबै नै पूर्णता पाइसकेको छ। हाम्रो 3 नम्बर वडाको भवनहरू चाहिँ
हजुर, अब संविधानले नै नागरिकहरूलाई कम्तीमा आधारभूत लेभलको स्वास्थ्य उपचार, स्वास्थ्य सेवा चाहिँ एकदमै स्थानीय स्तरमै सुनिश्चित गरेकै अवस्था छ। विशेष गरी यहाँहरू लामो समयदेखि सकभर एकदमै राम्रो प्रभावकारी घर घरमै गएर सकभर नागरिकहरूलाई चाहिँ स्वास्थ्य सेवा दिउँ भनेर पनि यहाँहरू लागिराख्नु भएको छ। साँच्चै नै नागरिकहरूले आधारभूत तहको स्वास्थ्य सेवाहरू वडा तहमै पाइराखेका छन् अथवा सामान्य औषधि लिन पनि अन्यत्रका टाढाका स्वास्थ्य संस्थाहरूमा जानुपर्ने बाध्यता छ अझै?
छैन। हाम्रो 3 नम्बर वडामा चाहिँ स्वास्थ्यको लागि चाहिँ हाम्रो प्राप्त माने 98 99 थरीको दबाई हामी स्वास्थ्य केन्द्रमै वितरण गर्छौँ उहाँहरूलाई फ्रीमै। त्यस बाबत पनि स्वयंसेवीहरूको माध्यमबाट हामीले टोल टोल नै गएर पनि हामीले यहाँ स्वास्थ्यको क्षेत्रमा चाहिँ दिन सक्ने, यहाँ स्वास्थ्यले दिन सक्ने, स्वास्थ्यले दिन सक्ने खालको कार्यक्रम त उहाँहरूले प्रेसर चेक, जाँचबुझ गर्ने, सुगर चेक जस्तासम्म र यस्ता प्राथमिक उपचार पनि खबर गरे भने स्थानीय ठाउँमै गएर पनि दिइरहेको अवस्था छ। अहिले यस संस्थाले गरेको क्राइटेरियाभित्र दिन सक्ने खालका कार्यक्रम चाहिँ हामीले अन्यन्त्र पठाएका छैनौँ, यही स्वास्थ्य क्षेत्रले दिइरहेको अवस्था छ। जस्तै गर्भवती चेक जाँच कार्यक्रमहरू यहीँ हुन्छ, त्यहीँ टोल टोलमै गएर गर्नुहुन्छ उहाँहरूले। ठाउँ ठाउँमै उहाँहरूले 4-5वटा सामुदायिक इकाइ केन्द्र व्यवस्थापन गरेको छ यस वडाले चाहिँ। त्यो ठाउँमा गएरै सुचारू उहाँहरूले दिने सेवा सुविधा चाहिँ महिनामा एकचोटि त्यहीँ गएर दिन सक्नुहुनेछ। र अरू कुरामा त स्वास्थ्यले त त्यस्तो कन्जुसाइ गरिरहेको छैन, हामीले वास्तविक ठाउँमै गएर दिइरहेको छ 3 नम्बर वडाको सन्दर्भमा चाहिँ स्वास्थ्य क्षेत्रमा, किनभने अहिले यातायातको सेवा सुविधा भए पछाडि उहाँहरूलाई त्यस्तो साह्रै अप्ठ्यारोमा परिरहेको छैन। जस्तै हामीले स्वास्थ्य गर्भवतीले पनि यस वडामा आफ्नो स्वास्थ्य क्षेत्रमा गर्भवती हुन नसकेको खण्डमा पनि गाउँपालिकाले समन्वय गरेर यातायात खर्च दिनेसम्म व्यवस्थापन हामीले गरेका छौँ।
हजुर, अब यो वडामा हुने बजेट खर्च अनि विकास योजनाहरूमा पारदर्शिताको कुरा, सुशासनको कुरा महत्त्वपूर्ण जोडिन्छ। विशेष गरी सुशासनका औजारहरूमा पर्ने नियमित सार्वजनिक सुनवाईको, सामाजिक परीक्षणका कुराहरू, त्यस्तै गरी सार्वजनिक गर्नुपर्ने जति पनि कुराहरू छ, यी कुराहरूमा चाहिँ वडाले कतिको ध्यान दिएको छ सर?
हामी सार्वजनिक सुनाइ वर्षमा 3 चोटि गर्छौँ हामीले, चाहिँ यहाँ त्यो वडाले चाहिँ 3 चोटि गर्छौँ र समन्वय भएका अब हामी त बजेटका कुराहरू त हामीले प्रत्येक यो उपभोक्ता समितिले टोल टोलमै गएर सुनाइ गर्नुहुन्छ, कति बजेट आएको, कहाँ कहाँबाट आएको, कुन स्रोतबाट आएको भनेर चाहिँ सूचना पेटीमै टाँसेर उहाँहरूले योजनाको विषयमा त टोटल्ली आफ्नो योजना टोल टोलमै सुनाउनुहुन्छ उपभोक्ता समितिले। त्यहाँको स्थानीय बुद्धिजीवी, समाजसेवी, राजनीतिक दलहरू, हाम्रो पार्टी प्रतिनिधि साथीहरू, निर्वाचित साथीहरू सबै बोलाएर आफ्नो टोलमा गर्नुहुन्छ। त्यस पश्चात पनि हामीले परेका योजनाहरूलाई चाहिँ फेरि बोलाएर वडामै बोलाएर उहाँहरूलाई चाहिँ सम्पूर्ण प्रतिनिधिज्यूहरू टोलवासीहरूलाई बोलाएर त्यहाँको टोल विकास संस्थाहरू बोलाएर वडामा बोलाएर चाहिँ उहाँहरूलाई चाहिँ पारदर्शी किसिमले चाहिँ यस वडाले चाहिँ गरेका सुशासनहरू सबै कुराहरू चाहिँ उहाँहरूले वडाका दिने सेवा प्रवाहहरू, यहाँका भौतिक कुराहरूलाई पनि सामान्य तरिकाले उहाँहरूलाई पूर्णतः वाद विवाद रहित किसिमले चाहिँ उहाँहरूलाई सुनाएर हामीले गाउँपालिकामा परीक्षण गर्न पठाउँछौँ।
हुन्छ, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो सर। विशेष गरी यहाँको वडामा अहिलेसम्म भएका कामहरूको बारेमा जानकारी गराइदिनु भयो। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।
रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 को स्वास्थ्य, भौतिक पूर्वाधार, सुशासन, नागरिक सहभागिता, रोजगार, कृषि तथा पर्यटन प्रवर्धन, बजेट खर्चमा पारदर्शिता, विपन्न तथा विपदग्रस्त परिवारलाई गरिएको सहयोग लगायतका बारेमा वडाध्यक्ष गुणकुमार थापासँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला।
यस्तै उमाकुण्ड गाउँपालिका, गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेका कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरूलाई समेटिएर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म सुमित्रा लामा
र म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।